नमस्कार सम्पूर्णमा, म ताराप्रसाद पाण्डे। आज म कडकनाथको चल्लाको बारेमा भिडियो देखाउन गइरहेको छु। यो चाहिँ हामीसँग भएको अहिले 7 दिनको हो यो कडकनाथको चल्ला। यहाँ लगभग 500 जति चल्ला छ, तपाईहरु हेर्न सक्नुहुन्छ हैन। यो 500 चल्ला हो यो। अहिले 7 दिनको भयो, एक्टिभ ठिकै छ, राम्रै छ। दाना पानी पनि राम्रो खाइसक्ने भइसकेको छ। र चल्लालाई हुर्काउँदाखेरि लाइटको व्यवस्था गर्नुपर्छ। यसरी लाइटमा यसरी राखेर हुर्कायो भने चाहिँ तापक्रम ठिक्क पुग्छ। र तापक्रम पुगिसकेपछि चल्लाहरू खप्टिएर नमर्ने हैन, अनि त्यस पछाडि जाडोहरू भएर नमर्ने, निमोनियाहरू भएर नमर्ने त्यस्तो हुन्छ। चल्ला एक्टिभ छ, हेर्नुहोस् आफै हैन, तपाईँ आफै देख्न सक्नुहुन्छ 7 दिनको चल्ला लगभग कतिको एक्टिभ छ भनेर हैन। र यिनीहरू लाइटमा एकदमै नजिक तातोमा बस्न खोज्छन्। यसरी तपाईहरुले चाहिँ दानाको भाँडाहरू यसरी सुपोमा राखेर दिन सक्नुहुन्छ, दानाहरू यसरी सुपोमा राखेर दिन सक्नुहुन्छ। र मैले चाहिँ यो बोरा पनि राखेको छु किनभने त्यो सुपोले मात्रै पुगेन। र भाँडा चाहिँ यिनीहरूलाई चारवटा, 500लाई चारवटा मात्रै भाँडा भए पुग्छ पानी दिने, किनभने कडकनाथलाई धेरै पानी खुवाउनु पनि पर्दैन। चारवटा भाँडा जति पनि पुग्छ। यहाँ अहिले चाहिँ म दुईवटा दिएको छु। आज यिनीहरूलाई रानीखेतको भ्याक्सिन दिने भएर अहिले कम दिइराखेको छु। यिनीहरू अलिक बढी किर खाइसके पछाडि एकैचोटि पानी दिने भनेर। र आजकल चाहिँ भ्याक्सिन पानीमा हालेर दिने पनि आइसकेको छ। र मैले पहिला पहिला आँखामा हाल्ने ड्रपहरू दिन्थेँ भने अहिले चाहिँ म पानीमा हालेर दिन लागेको छु। र म तपाईहरुलाई आज कडकनाथको मासु कस्तो हुन्छ त भनेर रियलमा तपाईहरुलाई भिडियोमै देखाउन गइरहेको छु। मसँग एउटा यहाँ चल्ला मरेको थियो, त्यसैलाई म भिडियो बनाएर तपाईहरुलाई म देखाउँछु है त। र तपाईहरुलाई म आज भिडियो देखाउँछु मरेको कडकनाथको कस्तो हुन्छ मासु भन्ने कुरा हैन। यो हेरिसकेपछि तपाईलाई थाहा हुन्छ कि कडकनाथ, प्योर कडकनाथको मासु कस्तो हुन्छ भनेर। तपाई देखिसकेपछि तपाईलाई चाहिँ यसको मासु चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरा पनि थाहा हुन्छ। ल हेर्नु तपाईहरु, यो पुरै कालो हुन्छ यसको मासु चाहिँ। ल हेर्नु, यो पुरै कालो हुन्छ यसको। यो त आन्द्रा भइहाल्यो, आन्द्रा कहिले पनि कालो हुँदैन, यसको मासु कालो हुने हो। यसको पुरै खुट्टाहरू सबै कालो छ। तपाईहरुलाई पनि यसको चल्लाहरू चाहिएको छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। यो सबै कालो छ। यो चाहिँ दाना खाने भाँडो हो। यो दाना पनि राम्रै खाएको रहेछ, अब खै के भएर मर्यो। यस्तो कडकनाथको चल्लाहरू तपाईँ चाहनुहुन्छ, यतिको कालो मासु हुने कडकनाथको चल्ला मध्य प्रदेशमा पाइने कडकनाथको चल्ला चाहनुहुन्छ भने चाहिँ तपाईहरुलाई हामी दिन सक्छौँ। हाम्रो धेरै त तपाईहरुलाई दिन सक्दैनौँ, हाम्रो थोरै निस्किन्छ चल्ला चाहिँ, त्यो 400-500 सम्म दिन सकिन्छ। यस्तै कालो छ हैन, तपाईँ देख्न सक्नुहुन्छ। यो यही कडकनाथको हो। अब तपाईहरु पनि कुखुरा पालन सम्बन्धी कुनै पनि तालिमहरू लिन चाहनुहुन्छ भने पनि आउनुहोला, म तपाईहरुलाई फारममै राखेर सिकाउँछु सबै कुराहरू। यहाँ फार्ममै आउनुहोस्, तपाईहरुलाई म यसै गरी कसरी पाल्ने के गर्ने, तपाईहरु आफै दाना पानी दिनुहोस्, आफै औषधि दिनुहोस्, हामी तपाईहरुलाई यसरी नै सिकाउँछौँ। यसरी हामी दाना दिन्छौँ हैन, यसरी पानी दिन्छौँ, यसरी भ्याक्सिन दिन्छौँ भनेर सबै सिकाइसकेपछि तपाईहरु 2-3 दिन बसिसके पछाडि फार्ममै बसेपछि तपाईलाई सजिलो हुन्छ। अब तपाईको यो तालिम लिएर भन्दा यसरी व्यवहारिक प्र्याक्टिकली रूपमा गर्दा चाहिँ तपाईहरुलाई फाइदा हुन्छ।
यो के गरी गर्ने भन्ने कुराहरू पनि सबै जानकारी हुन्छ। त्यस्तै हामीसँग अब लोकल कुखुराको चल्ला, तपाईहरुलाई राम्रो खालको लोकल कुखुराको चल्ला चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ हैन। लोकल कुखुराको चल्ला, त्यसपछि टर्कीको चल्ला, कडकनाथको चल्ला, लौकाटको चल्लादेखि ठुलो सबै कुराहरू उपलब्ध गराउन सकिन्छ। अब पहिले नै तपाईहरु एक हप्ता अगाडि नै जानकारी गराउनु पर्ने हुन्छ हामीलाई, किनभने अब चल्ला निस्किने हाम्रो प्रत्येक शनिबार हो। शनिबार निस्किँदा हामीलाई अब अर्डर कहिलेकाहीँ लिइसकेका हुन्छौँ, त्यसले गर्दा तपाईहरु एक हप्ता अगाडि।